Hello guys, welcome to my another day vlog. आज चाहिँ धेरै दिनपछि चाहिँ म भ्लगमा आएको छु। आज चाहिँ हाम्रो भ्लगमा चाहिँ लप्सीको अचार बनाएर देखाउन गइरहेको छौँ। हामीले चाहिँ यसरी लप्सी बजारबाट किनेर लिएर आएर यसरी राखेका छौँ र अब हामीले यसलाई धोएर सफा गरेर अचार हाल्न सुरु गर्नेछौँ। ल गाइस, हामी चाहिँ लप्सी धुन लागेका छौँ। हामीले चाहिँ यसरी सबै लप्सीलाई एउटा भाँडोमा खनाएर सरर लप्सी धुँदैछौँ। लप्सी चाहिँ पखालेर सकियो र हामीले अर्को भाँडोमा हालिसकेका छौँ। हेर्नु कति राम्रो छ लप्सीहरू, एकदम पाकेका, सबै एकदम पाकेका लप्सीहरू हेरेर खाउँ खाउँ लाग्ने एकदम स्वादिलो छ है। काँचै खाँदा पनि एकदम मिठो गुलियो छ है लप्सी। अब चाहिँ हामी यो लप्सी पखालेर सकिसकेपछि हामीले चाहिँ पानीमा उमाल्न लागिरहेका छौँ र हामीले ग्यास बालेर पानी पनि कराईमा हालिसकेका छौँ र हामी अब लप्सी हाल्न गइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ होइन है, यसरी पानी बसालेर लप्सी पुरै कराईमा खनाएर यसरी कराईमा सबै लप्सी हालेर ढकन लगाइदिने है। ढकन लगाइदिएपछि यो बाफेर पाक्छ। तपाईँहरू हेर्दै गर्नु है। हामीले अहिले यति गरेर छोडेका छौँ। उता लप्सी चाहिँ बफाउन छोडिदिएका छौँ र अब हामीले चाहिँ यता लप्सीलाई चाहिने मसलाहरू चाहिँ तयार पार्दैछौँ है। हामीले आगो बालेर हाम्रो फ्राई प्यान पनि रेडी अवस्थामा छ।
हेलो साथीहरू, आज चाहिँ अब हामी लप्सीको लागि चाहिँ मसला घरमै रेडी गर्दैछौँ। यो धनियाँ, जिरा, पाँचफोरन अनि मिठो सुप, यसलाई भुटेर ग्राइन्ड गर्छौँ है त। यसो मजाले भुटेर पटपट पटपट पड्किजेलसम्म भुट्नुपर्छ। ल हामी चाहिँ यहाँ खुर्सानी पनि हाल्छौँ है त। यो घरमै डल्ले खुर्सानी सुकाएर राखेको थियौँ, यति खुर्सानी पनि एड गरिदिएँ है। ल हल्का रातो रातो हुँदैछ, यसलाई एकछिन मजाले पकाएर खुर्सानी चाहिँ हामी यति नै हाल्छौँ है, कसैलाई पिरो खाने कसैले नखाने, सबैको आफ्नै
टेस्ट हुन्छ, त्यसैले हामीले चाहिँ सबैलाई हुने गरेर चाहिँ बनाउन गइरहेका छौँ है त।
र मसलाको चाहिँ भुटेको कस्तो मिठो बास्ना आयो। अब यो चाहिँ रेडी हुन लाग्यो पिस्नको लागि भनेर थाहा पाउँदा हुन्छ।
र हाम्रो मसला चाहिँ यसरी रेडी भएको छ है, पड्किँदैछ, पटटटट पड्किँदैछ, तपाईँहरू सुन्न सक्नुहुन्छ। अब हाम्रो मसला पनि रेडी भयो, हामीले अब निकाल्न गइरहेका छौँ है त। फाइनल्ली हाम्रो मसला पनि, मिक्स मसला पनि भुटेर सकिएको छ। अब चाहिँ हामीले यसलाई चाहिँ मिक्सरमा हालेर केही समयपछि ग्राइन्ड गर्नेछौँ है त गाइजहरू। अब चाहिँ हामीले चाहिँ यो बाफिरहेको लप्सीलाई हामीले एकचोटि सबैलाई सर्लक्कै है फर्काउन गइरहेका छौँ।
फुट्न सुरु गरिसक्यो।
ल लप्सीहरू हेर्नुहोस् त, बाफेर चाहिँ फुट्न सुरु भइरहेको छ। अब केही समयमा हाम्रो लप्सी पनि रेडी हुन्छ र हामीले यता अर्को चाहिँ फ्राई प्यान बसालेका छौँ। यो चाहिँ हाम्रो भेलीको लागि है त। ल हामीले चाहिँ भेलीको लागि एउटा थोरै पानी है, यो फ्राई प्यानमा चाहिँ थोरै पानी हालेर उमाल्न लागिरहेका छौँ, किनकि हामीले भेली पगाल्न पर्ने हुन्छ, त्यही भएर सजिलो हुन्छ भनेर हामीले चाहिँ यो विधि अपनाउँछौँ है त।
ल हामीले चाहिँ यसरी पानी हालेर यहाँ भेली हालिसकेपछि चाहिँ यो भेलीमा भएको फोगरहरू चाहिँ पातलो भएर छानिँदा सजिलो हुन्छ, फोगर फाल्नको लागि पनि हो है साथीहरू। भेलीको यतिलाई मजाले पकाएर छानेर फेरि पकाउनुपर्छ।
ल साथीहरू, हाम्रो चाहिँ भेली पनि रेडी हुँदैछ है, यसरी रेडी हुँदैछ। हामीले अब यो सबै देखेको भेलीको डल्लोहरूलाई चाहिँ पगालेर हामीले चाहिँ यसलाई चाहिँ लेदो बनाउनु पर्ने हुन्छ है। यता चाहिँ हाम्रो लप्सी पनि यसरी उम्लिरहेको छ, बाफिरहेको छ र अब रेडी हुने अवस्थामा पुगेको छ है त गाइजहरू। यता चाहिँ गाइज हामी चाहिँ अब हाम्रो मसला अघि भुटेको मसलालाई चाहिँ ग्राइन्ड गर्न गइरहेका छौँ है त। हाम्रो मसला चाहिँ ग्राइन्ड हुन गइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। मिक्सर चाहिँ रेडी अवस्थामा छ र अब मिक्सर चाहिँ ग्राइन्ड हुँदैछ।
यता हाम्रो चाहिँ भेली यसरी उम्लिरहेको छ। मलाई त यो देख्दाखेरि के कुराको याद आयो साथीहरू, हाम्रो चाहिँ उता पहिला पहिला है उखु चाहिँ पकाउँदाखेरि यस्तै हुन्थ्यो कि रसेटोमा उखु पकाउँदाखेरि यस्तै गाज है निस्किन्थ्यो। यसरी मजाले रसेटोमा उखु पकाउँदाको याद दिलायो मलाई यो भेलीले है साथीहरू।
साथीहरू, हामीले चाहिँ यो है पानीमा राखेर किन यसरी पातलो गरेर पकाएको भन्दा चाहिँ यसमा भएको फोगरहरू चाहिँ पातलो भएपछि यहाँ छान्न सजिलो हुन्छ, छानिन्छ, यसको फोगर निस्किन्छ। त्यसपछि चाहिँ अचारको लागि खट्टी मिठी भेली रेडी हुन्छ है त। ल, हामीले चाहिँ भेली पगालेर चाहिँ अब छान्दैछौँ है। यो छानेर चाहिँ यहाँ भएको फोगरहरू यो छान्नीमा निस्किन्छ, त्यसपछि अचारको लागि खट्टी मिठीको लागि युज हुन्छ है। यहाँ भएको सानोतिनो फोगरहरू यसमा निस्किन्छ, किरिङ किरिङ लाग्न सक्छ नि त, त्यही भएर छानेर गरौँ भनेर हो। ल, हाम्रो चाहिँ अचारको लागि चाहिँ घरमै गरम मसला रेडी छ है त। 5-6 थरीको सबै चिज फोरनहरू मिस अचार बनाउनु लाग्यो भाइ सन्जु,
हाम्रो यता के अरे लप्सी पनि रेडी अवस्थामा छ। अब हामीले चाहिँ यसलाई चाहिँ छान्ने प्रोसेसमा छौँ, हेर्दै गर्नु होला है त। ल, हामी चाहिँ यो लप्सी पकाएको पानीलाई फेरि पनि रियुज गर्नेछौँ है। हाम्रो यहाँ कालो कालो फोगरहरू रहेको पखाल्न त राम्रोसँग पखालेको, अलिकति जे भए पनि अलिअलि फोगर त रहन्छ नि त, त्यो फोगरहरूलाई चाहिँ फिल्टर गर्दैछौँ। यो पानी चाहिँ किन युज हुन्छ भने अहिले हामीले चाहिँ यो पानी केमा युज गर्छौँ अरे बुढी?
अचारकै लागि हो कि।
अचारकै लागि यो पानी युज गर्छौँ अहिले पछि है। ल
यसमा मजाले भेली सेली हालेर खट्टी मिठी लप्सीलाई पकाउँछौँ।
ल ल, देख्नुभयो नि त, अलिअलि छोक्रा छोक्री भयो भने फिल्टर भयो नि त है, हाइजेनिक भयो नि त यो भएपछि।
ए फुटेर आएको पानी हो, फोगर त होइन।
हामी चाहिँ यो लप्सीलाई चाहिँ बोक्रा चाहिँ फिल्टर गर्न लागेका छौँ है। यसलाई
बोक्रा छान्ने काम भइरहेछ।
फिल्टर गर्ने यसरी सर बुदी एकातिर बोक्रा एकातिर। पछि हामीले आज बोक्रा पनि हालेर चाहिँ बनाउने भन्ने सोच गरेर आएछौँ। कस्तो हुन्छ साथीहरू है, हेर्दै गर्नुहोला सबैजना। अहिले चाहिँ हाम्रो यहाँ बोक्रा युज के अरे फिल्टर गर्ने काम भइरहेको छ।
दिन अब घामहरू मजाले लागेको भए चाहिँ हामी यो बोक्राको चाहिँ तितौरा बनाउँथ्यौँ। अब घामहरू पनि दिन जाडो छ नि त, त्यही भएर बोक्रा पनि यहीँ अचारमै मिक्स गरेर बनाउने।
यसरी छुट्टिन्छ। ल गाइज, फाइनल्ली हाम्रो चाहिँ यो बोक्रा फिल्टर गर्ने कार्यक्रम पनि सकिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो लप्सीको बोक्रा छिलेर चाहिँ यो चाहिँ छिलेपछिको लप्सी र यो चाहिँ बोक्रा हाम्रो है, हामीले दुईटै मिक्स गरेर अचार बनाउन गइरहेका छौँ।
ल, हामी चाहिँ अब अचार बनाउनको लागि यहाँ तेल हाल्दैछौँ। थोरै मेथी पड्काउँदैछौँ। अब पाँच फोरनमा पनि थियो मेथी, तर यहाँ पड्काएको पनि छुट्टै टोकिँदा टेस्ट छुट्टै आउँछ नि त, त्यो त धुलो मसला भयो। जिरा पड्कायौँ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ खुर्सानी, थोरै ज्वानो अनि मिठो सुप छ है यहाँ। अब यहीँ हामीले कलरको लागि बेसार हाल्छौँ है, बेसार यहीँ फुराउने। ल, हाम्रो अघि नै बाँकी रहेको पानी चाहिँ अब हाम्रो यहाँ अचारको लागि युज हुन्छ है साथीहरू। ल हेर्नुहोस् है, पुरै नदेखाउनु, काट्नु है। ल, अब हाम्रो अघि नै छानेर राखेको भेली पनि यहीँ युज हुन्छ। ल, अब यो हल्का हिट हुँदैछ, उम्लिन लाग्ला जस्तो भयो। अब हामी चाहिँ मसला, लप्सी, लप्सीको बोक्रा, नुन स्वादअनुसार सबै हाल्छौँ है त। काट्नु। ल, अब चाहिँ हामी यहाँ सर्लक्क अघि युज गरेको लप्सी हाल्छौँ है। लप्सी हालेपछि त्यो पानीमा तेलमा मस्त मस्त भकभक उम्लिन्जेलसम्म पकाएर मरमसलाहरू सबै हाल्ने। त्यसपछि एकछिन पाक्न छोड्ने। हाम्रो लप्सीको अचार चाहिँ अब लास्टमा कस्तो देखिन्छ, कस्तो हुन्छ हजुरहरूलाई देखाउँछौँ है त। ल, अब स्वाद अनुसार नुन हाल्छौँ है हामी। मसला नै यहीँ एड गर्छौँ।
के मसला हो त?
यो चाहिँ गरम मसला भनौँ न, तर हामीले स्पेसल घरमा बनाएको मसला चाहिँ यहाँ छ है साथीहरू। यहाँ चाहिँ सब अचारमा चाहिने खुर्सानी, पाँचफोरन, मिठो सुप, धनियाँ, जिरा सबै छ। अब यो मजाले उम्लिन्छ, चारतिरै लाग्ने गरेर चलाउने। अनि यो मसला पनि पाक्न दिनुपर्छ एकछिन, त्यहाँ उम्लिन्जेलसम्म तेलमै यो मसला पनि पाक्छ। यो भुटेको मसला पहिले पाकिसकेको छ, त्यही भएर हामीले पछि एड गरेको। अब यहीँ उम्लिन्जेलसम्म यहाँ पनि फेरि पाक्छ कि। ल चलाएँ है त साथीहरू मैले अब मरमसलाहरू सर्लक्क चलाएँ। यसलाई भक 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 उम्लेर भेलीको ग्रेभी के लेदे टाइप नै हुनपर्छ। ल हेर्नु है साथीहरू, हाम्रो चाहिँ यो लप्सीको लेदे अचार हो नि त। अब यहाँ सबै मसला भेलीहरू सबै यहाँ उम्लिदिएर हेर्नु, देख्न सक्नुहुन्छ उम्लेको। यसमा चाहिँ कलर अलिक कस्तो फेक देखिएको मोबाइलमा, रियलमा चाहिँ कलर यस्तो मिठो देखियो क्या यहाँ। अब यो पाक्न पर्छ, ग्रेभी हुनुपर्छ। ल हाम्रो चाहिँ यता उम्लिसक्यो है। अब यो बोक्रा पनि अहिले अब यो घमाइलो एकदम घाम लाग्ने दिन भए हामी यसको पनि तितौरा बनाउँथ्यौँ। योभन्दा अगाडि चाहिँ मैले तितौरा अमिलो बनाएको थिएँ। अहिले चाहिँ अब घाम लागेन नि त, त्यही भएर यो लप्सीको बोक्रा पनि मजाले धोई पखाली गरेको हुँदा यो पनि हामी यहीँ एड गरिदिन्छौँ कि अमिलो हुन्छ मिठो हुन्छ। योभन्दा अगाडि पनि एड गर्दा बनाएको थिएँ मैले, थोरै मिठो भएको थियो। अब यो उम्लिरहेकोमा हामी बोक्रा पनि एड गर्छौँ। म हाल्छु है त बोक्रा पनि। ल उम्लेको आवाज सुन्न सक्नुहुन्छ हजुरहरूले। यो हामीले सबै चलाइसकेपछि यो अचारलाई चाहिँ अब एकछिन मजाले छोपेर मजाले लो हिटमा चाहिँ भक्ल भक्ल उम्रिजेलसम्म मजाले पकाउन पर्छ। त्यसपछि मरमसला सबैतिर ठिक्क पस्छ नि त, अनि टेस्ट पनि आउँछ। ल अब हाम्रो अचार चाहिँ यहाँ लो हिटमा पकाउने है, एकैछिन लो हिटमा मजाले पाक्छ भनेर अब धेरै समय नै अब यो मसलाहरू सबैतिर छिराओस् भनेर चाहिँ हामी चाहिँ लो हिटमा यसलाई मजाले 10-15 मिनट छोपेर पकाउँछौँ कि। त्यसपछि अनि हाम्रो अचार रेडी हुन्छ।
ल हामीले अचार पनि लो हिटमा लगाएर चाहिँ अचार पनि छोपिसकेका छौँ। अब एकछिनमा केही समयपछि हाम्रो अचार पनि रेडी हुनेछ है त गाइजहरू।
किन खोले जस्तो गर्छु।
यहाँ
ल अब चाहिँ हामीले यो छोपेको 10-15 मिनटपछि चाहिँ हेर्छौँ है हामी कस्तो भयो भनेर। ल हेर्नु त यो भक्लो भक्लो यो उस भइरहेको पाकिरहेको मस्त मसलाहरू पस्यो। अब चाहिँ अब ग्यास निभाइदिँदा पनि हुन्छ है। मसलाहरू सबै पाकिसकेको छ, लप्सी पनि पाकिसक्यो साथीहरू, हेर्नुहोस् कस्तो देखियो।
ल फाइनल्ली हाम्रो आज लप्सीले पनि न्याय पाएको छ र हाम्रो लप्सीको अचार पनि रेडी भएको छ। अब हामी चाहिँ ग्यास निभाएर यसलाई एकछिन सेलाउन दिएर अनि हामीले चाहिँ डब्बामा फिलिङ गर्छौँ है त साथीहरू।
साथीहरू हाम्रो चाहिँ अचार रेडी भइसकेपछि चाहिँ मैले चाहिँ नुन मरमसला पिरो कतिको लाग्यो भनेर टेस्ट गर्न जाँदैछु। कस्तो भयो त ल चाखेर भन्छु हजुरहरूलाई। पहिला मसला चाखौँ न। दामी भयो।
आजको भ्लग यति नै। हेरेर माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Bye bye guys, enjoy.